अरू नसिके तापनि हामी सबै स्त्रीहरूले यो किक लाउनु चाहिँ सिक्दै गर्नुपर्छ। हेलो तपाईँहरू सबैजनालाई, आज चाहिँ म 10 साल अगाडि डेली हिँड्ने बाटोमा हिँड्दैछु। मेरो स्कुल जाने बाटो, जहाँबाट स्कुलबाट फर्किँदा म यो बाटो हुँदै हस्टेल आउँथेँ।
उतै जाऊ सबै।
यहाँ जाँदाखेरि योपालि यति दामी फुल फुलिरहेको रहेछ। फुल बगैँचा घुम्नु, जङ्गल घुम्नु चाहिँ हाम्रो लागि एकदमै राम्रो हो। साइकोलोजी अनुसार फुलले, बगैँचाले, रुखपातले हामीलाई, हाम्रो मस्तिष्कलाई हिलिङ गर्छ। यसलाई हामी मिल्यु थेरापी पनि भन्छौँ है। अनि यो जग्गामा चाहिँ म 10 साल अगाडि यो बाटो डेली हिँड्थेँ। अनि यो रुखमा चढेर चाहिँ म बिहान बिहानै पढ्थेँ होइन। अनि त्यहाँ चाहिँ मेरो हस्टेल थियो। यो बाटो हामी डेली हिँड्थ्यौँ। अन्त यहाँ चाहिँ जहिले पनि फुलको बगैँचा हुन्थ्यो। अनि अहिले पनि एकदमै एकदमै लटरमै फुल फुलिरहेको रहेछ। म जहिले पनि यहाँ घुम्दाखेरि एकदमै एक्साइटेड हुन्छु। योपालि पनि म एकदमै एक्साइटेड भएँ होइन। म तपाईँहरूलाई देखाउने छु कति मजाले फुलहरू यहाँ फुलिरहेको छ।
क्रप गर ल,
अनि जहिले पनि यहाँ रोजेसहरू फुलिरहेको हुन्थ्यो, योपालि पनि रोजेस म जाँदाखेरि फुलिरहेको रहेछ।
काट्नु ल।
यहाँ ब्युटिफुल फ्लावर्स रहेछ, यहाँ पनि डेजिसहरू होइन। अनि त्यसपछि म र दिदीले चाहिँ यहाँ सबै जग्गा हेऱ्यौँ। अन्त यहाँ एउटा ब्युटिफुल ग्रोटो पनि छ जहाँ हामीले प्रेयर गर्ने गर्थ्यौँ। योपालि पनि हामीले प्रे गरेँ। अनि हामी उकालो लाग्दैछौँ। अनि उकालो लाग्दा यहाँ ठुल्ठुलो रोजेस फुलिरहेको रहेछ होइन। अन्त यो प्रिटी रोजेस ठुलो साइजमा रहेछ, हेर्नुहोस् त कति दामी छ। अन्त यो रोजेस हामीले तपाईँहरूको लागि मैले खिचिदिएको छु। त्यसपछि मैले मेरो अलिअलि कलाहरू देखाउँदै थिएँ। अन्त तर दिदीलाई मेरो कलाहरू त्यस्तो मन परेको थिएन।
छ्या, त्यो त भएन, पुरा दिलगी भयो यो त।
अन्त मैले अलिकति मेरो कलाहरू अल्टर गरेर पनि देखाएँ होइन, त्यो पनि मन परेन।
भएन, कस्तो दिलगी नर्छ रहेछ।
त्यसपछि मेरो मन परेको कला चाहिँ दिदीलाई के हो भने चाहिँ मेरो ब्याक किक र मेरो हाई किक चाहिँ मन परेछ होइन। सो यति गर्दै हामी फेरि तलबाट फुलबारी हेर्दै हेर्दै हामी फेरि फर्क्यौँ घरतिर होइन। सो म तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दाखेरि तपाईँहरू पनि समय निकालेर फुलबारीतिर घुम्नु जानुहोस् अनि वक गर्नु जानुहोस्। यसले तपाईँहरूकोमा भएको एङ्जाइटी, तपाईँहरूकोमा भएको चिन्ताहरूलाई एकैचोटि दूर त गर्दैन, तर हल्का हल्का अलिअलि गर्दै तपाईँहरूको चिन्ता फिक्रीहरूलाई कम गराउने गर्छ। त्यसै कारण चाहिँ तपाईँहरूलाई मिल्यु थेरापी गर्नु म आह्वान गर्नेछु।